भुटानबाट तपाईँको आफन्त कोही छुटिएको छ?
दाजुहरू छुटेपछि त बहुत बिजोग भयो हाम्रो।
यदि 1992 सम्मको लडाइँमा तपाईँको पनि परिवार कोही आफन्त छुटिएको छ, दाजुभाइ दिदीबहिनी भने तपाईँले मेरो भिडियो हेर्नुपर्नेछ। अमेरिका देश विदेश युएसए हरेक ठाउँमा बसिराख्नु भएको नेपाली गोर्खाली जातिलाई म निवेदन गर्छु, तपाईँको यदि आफन्त दिदीभाइ दाजुबहिनी कोही पनि छुटिएको छ भुटानको लडाइँबाट हो भने तपाईँले मेरो भिडियोलाई हेर्नुहोस्, तपाईँको आफन्त हुनसक्छ।
अनि नानाको फोटो अनि कालु दाजुको फोटो र मेरो सानो बाउको फोटो म पठाइदिन्छु, तपाईँले राखिदिनु होला नि। हजुर, मलाई चरी भन्थ्यो, अनि मेरो माथिको दिदीलाई डल्ली भन्थ्यो, अनि अरू मेरो माथिको दाजुलाई कालु, अनि साइला, अनि ठुले, अनि माइला, अनि ठुली। ठुली दिदी बिहा गरेर गएको थाहा छ उनीहरूलाई, थाहा होला, भुटानमै छ ऊ, भुटानमै छ अरे। अनि मेरोमा छैन, चारजनासँगै छैन।
उसँग कन्ट्याक्ट छ? आमै, के
40 वर्ष भइसक्यो। अह,
कतिजना परिवारहरू छुट्टिनु भएको छ?
हाम्रो त चारजना।
आमै नि त सबै छुट्टिनु भएको छ।
उनीहरूले चाहिँ चिन्छ होला, किनभने मलाई त थाहा छैन सक्कल कस्तो थियो है।
हुन्छ नि, म राखिदिन्छु। भुटानबाट ठुलो परिवार छुटिएको छ, लद्दाखबाट फोन आएको छ। हजुर, शिलङ मेघालय इन्डियाबाट म वर्षा लामा तपाईँहरूलाई धेरै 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 अनुरोध छ, बिन्ती छ, सुनिदिनुहोस् यहाँको कुरा।
हजुर हजुर, भेट्नु चाहियो। नमस्ते।
नमस्ते दिदी, नमस्ते।
देख्नु हुँदैछ?
हजुर, कहाँबाट फोन गर्नुभएको हजुरले?
म लेह लद्दाखबाट।
लद्दाख?
हजुर।
ए, टाढोबाट।
के भन्छ अरे, अब कुरा सुरु गरिहालौँ है।
हजुरको नाम?
मेरो चाहिँ यता अहिले तल दाजुहरूलाई चाहिँ थाहा छैन, मेरो अहिले चाहिँ सुस्मिता लामा। पहिला पहिला बाउआमाले राखेको चाहिँ चरी चरी भन्थ्यो।
चरी, हजुर। के थरी लामा, के थरी?
हजुर। आमा बोमजन स्या अनि बाउ चाहिँ गोले स्या।
ए, के को हराउनु भयो अरे, को छुट्टिनु भयो अरे तपाईँको?
मेरो चाहिँ माइला दाजु, जेठा दाजु भुटान, हावा भुटानबाट।
हजुर।
हावा भुटानबाट छुटिएको। बाउ चाहिँ लट्ठाको काम गर्थ्यो। मलाई चाहिँ अलिअलि थाहा छ, जति थाहा छ त्यति बताउँछु है।
होस्।
अनि हावा भुटानमा काम गर्दाखेरि त्यो ठुलो ठुलो मुढाहरू लोड गर्दाखेरि चाहिँ बाउलाई चाहिँ त्यो लट्ठाले चेपेर मरेर चाहिँ, अनि आमा चाहिँ सानो बाउसँग गएपछि चाहिँ दाजुहरूसँग बिछोड भएको के हामीहरू।
ए,
अनि त्यो एउटा मामा भन्नेले लगेको थियो, त्यहाँपछि माइला दाजुसँग चाहिँ भेटघाट हाम्रो छैन। जेठा दाजुसँग चाहिँ हामी तल फुलचिलिङ भुटान जयगाउँमा आएपछि चाहिँ एक दुईचोटि आएको थियो, फेरि जेठा दाजु पनि छैन। अनि ठुली दिदी पनि हुनुहुन्थ्यो। ठुली दिदी चाहिँ हावा भुटानबाट थिम्पू भुटानमा जानुभएको, दिदीसँग पनि छैन हामी। अहिले म 40 वर्ष भइसक्यो। अह,
कतिजना परिवारहरू छुट्टिनु भएको छ?
हाम्रो त चारजना।
आमै नि त सबै छुट्टिनु भएको छ।
एउटा साइला दाजु त यहीँबाट छुटेको, ऊ चाहिँ 18 साल भयो हिमाचल प्रदेश आएको आएको आएकै छोराको छोरा भइसक्यो पनि ठुल्ठुलो भइसक्यो, छैन कोही अत्तोपत्तै छैन। अनि मैले चाहिँ अब चारजना मध्येमा कसै एकजनाले हेऱ्यो भने पनि भेट्छ होला भनेर के।
आमै नि त भेट्छ भेट्छ भेट्छ।
मसँग प्रुफ भनेको हाम्रो मेरो माइली दिदीको नाम डल्ली भन्छ, अनि मेरो नाम चरी, अनि अर्को सानो दादाको नाम कालु, अनि अरूको चाहिँ साइला दाजु, अनि ठुलो दाजुको ठुलो दाजु नै भन्थ्यो, अनि माइला दाजुको माइला दाजु, ठुलो दिदीको ठुलो दिदी नै भन्थ्यो।
आमा बाउको नाम भन्नुहोस् न, आमा बाउको।
त्यति। आमाको नाम सुनमाया, बाउको नाम थाहा छैन मलाई।
बाबाको? आमै नि, बिर्सिनु भयो?
बिर्स्यो, अहिले भेटेँ भने मैले कसैको सक्कल पनि चिन्दैन के, चिन्दैन।
कत्रो कत्रो उमेरको थियो छुट्टिँदा?
बुढो अब मलाई अलिअलि थाहा छ भनेपछि दाजुहरू चाहिँ थियो होला 15-16 सालको थियो कि कतिको थियो, त्यति कतिको थियो होला सायद, मलाई जहाँसम्म लाग्छ।
चरी चरी भनेर घरमा बोलाउँथ्यो?
हजुर, मलाई चरी भन्थ्यो, अनि मेरो माथिको दिदीलाई डल्ली भन्थ्यो, अनि अरू मेरो माथिको दाजुलाई कालु, अनि साइला, अनि ठुले, अनि माइला, अनि ठुली। ठुली दिदी बिहा गरेर गएको थाहा छ उनीहरूलाई, थाहा होला, भुटानमै छ ऊ, भुटानमै छ अरे। अनि मेरोमा छैन, चारजनासँगै छैन।
उसँग कन्ट्याक्ट छ? आमै, के भन्छ तपाईँलाई के के सानोको कुराहरू याद छ?
सानोको कुरा मतलब त्यही हो कि एउटा मामा भन्नेले चाहिँ मेरो माइला दाजुलाई चाहिँ अरुणाचल प्रदेश जाने भनेर यति मात्रै थाहा छ क्या मलाई भनेको, त्यति मात्रै थाहा छ। बा अरुणाचल लग्यो, बा मेघालय लग्यो, बा नेपालतिर लग्यो, बा कहाँ लग्यो, जहाँ लग्यो भए पनि हेर्दैछ भने चाहिँ अब थोडा तपाईँको थ्रु कन्ट्याक्ट गर्दै त हुन्थ्यो।
अनि हजुर हजुर, अनि तपाईँहरू छुट्टिनु भएको चाहिँ एक्चुअली भुटानको लडाइँ सडाइँको वजहले हो?
भुटानको लडाइँको बेलामा मैले नानासँग बात गरेको थिएँ। भुटानको लडाइँको बेलामा चाहिँ हामी छुटाछुटी भएको अरे चारैजना।
ए, भुटानको लडाइँ 90बाट सुरु भएको, 92 सम्ममा सब छुटाछुट भएको?
त्यस्तै होला, मलाई त्यति याद छैन। केही मलाई थाहा छ कि बाउलाई लट्ठाले चेपेर मारेको, अनि आमा सानो बाउसँग बसे गएपछि चाहिँ दाजुहरूले किन गएको, नजानु चाहिएको थियो, हामी पाल्थ्यो भनेर चाहिँ दाजुहरू रिसाएर चाहिँ छुटाछुटी भएको। हावा भुटान।
हावा भुटानबाट।
हजुर।
ए हजुर हजुर, तपाईँको परिवार चाहिँ थाहा छैन, किन मलाई भेट्छै जस्तो लाग्दैछ हौ।
म पनि दुई रात भइसक्यो सुतेको छैन, कसरी भेटौँ मला, कसरी भेटौँ मला भनेर कि अब हराउनु पनि एउटा मात्रै हराएको भए पो, चारजनै बिछोड भएको छ। अनि जेठा दाजु त जयगाउँ खोक्ला बस्ती, जयगाउँ त थाहा छ नि तपाईँलाई?
हजुर।
खोक्ला बस्ती हुँदाखेरि दुईचोटि आएको थियो अरे नानाले भन्दाखेरि, मलाई चाहिँ थाहा छैन। एकचोटि चाहिँ थाहा छ, त्यो एउटा लबरको चप्पल पहिला पहिलाको चुइक चुइक गर्ने हुन्थ्यो त बच्चाको, त्यो ल्याएर दिएको थियो मलाई, उसको बाद चाहिँ मलाई थाहा भएन। त्यहाँपछि चाहिँ छैन, कन्ट्याक्ट सन्ट्याक्ट केही छैन। माइला दाजु र जेठी दिदीसँग त झन् साह्रो सम्बन्धै कता गयो कता गयो।
हामी कोसिस गर्छौँ है। दिदी सुन्नुहोस् नाना, तपाईँले यहाँ आफन्त परिवारले हेर्दै होला तपाईँलाई, मजाले यहाँ केही भन्नुहोस्, परिवारलाई चाहिँ भन्नुहोस् अब।
त्यो त मेरो दाजुहरूलाई नि।
हजुर, हेर्नुहुन्छ नि त, उहाँहरूलाई भन्नुहोस् न।
मेरो दाजुहरूलाई सबैलाई, दाजु दिदी सबैलाई नमस्ते। जहाँ पनि छ, भुटानमा, इन्डियामा, बाहिर जहाँ पनि छ, यो भिडियो हेर्दैछ भनेदेखिको नि यत्रो साल भयो छुटेको, थोडा बहिनीको थ्रुबाट चाहिँ कन्ट्याक्ट गर्नु होला है। अरू अनि प्रुफको नाममा चाहिँ मेरो फोटो, अनि नानाको फोटो, अनि कालु दाजुको फोटो र मेरो सानो बाउको फोटो म पठाइदिन्छु, तपाईँले राखिदिनु होला नि। उनीहरूले चाहिँ चिन्छ होला, किनभने मलाई त थाहा छैन सकल कस्तो थियो है।
हुन्छ नि, म राखिदिन्छु।
हजुर हजुर, भेट्नु चाहियो।
मलाई।
अनि मैले
हजुर।
तपाईँलाई मैले फेसबुकमा फलो गरेको छु। म चाहिँ यस्तो सानोतिनो कन्टेन्ट बनाउँछु के।
हजुर।
सुस्मिता लामाबाट।
म हेर्छु नि है।
हजुर, हेर्नु होला। अनि फेरि उसको बादमा दाजुभाइहरू सबै भेटिसकेपछि फेरि मेरो बुढाको फ्यामिली नेपालमा छ, बुढा आएको यहाँ 30-35 साल भयो अरे। अब हामी त भर्खरै भर्खरै भन्दा पनि थुप्रै भयो भेटेको, बुढाको फ्यामिलीसँग पनि।
थुप्रै परिवार छुटेछ, तपाईँको श्रीमानको पनि छुटेछ?
श्रीमान त झन् सानोमै आएको अरे सिन्धुलीबाट।
हुन्छ नि त, उहाँको परिवारको भिडियो अर्को बनाउने, यो चाहिँ तपाईँको मात्रै ल। म फेरि सुन्छु नि तपाईँको अर्को कुरा, भिडियो लामो हुन्छ नि, हुनु जान्छ नाना है। तपाईँ चिन्ता नगर्नु, मलाई लाग्छ तपाईँको परिवारहरू पनि भुटानको थुप्रै परिवार अमेरिकामा गएर बसेछ, थाहा छ नि तपाईँलाई?
हजुर हजुर, मैले किनभने तपाईँले हामीले यस्तो मान्छे छुटाउनु हुन्न नि त, सबलाई भेटेको जतिलाई सोध्नुहुन्छ नि त। त्यही कारणले चाहिँ अब तपाईँले मैले भनेको मान्छेलाई मात्रै खोज्नुहुन्न, तपाईँले हर कोहीलाई सोधिरहेको हुन्छ। त्यो बिचमा चाहिँ कसै न कसै त होला भनेर आश छ के मलाई पनि। त्यही भएर म मेरो दिदीको दादाको फोटो पठाइदिन्छु।
हस्।
अनि राख्नु होला तपाईँले है।
है, चिन्ता नगर्नुहोस्, मलाई भित्र मनले लाग्दैछ तपाईँको कोही न कोही भेट्छ है। अनि म पुरा कोसिस गर्छु नि ल।
हुन्छ, धन्यवाद।
म हुन्छ यो भिडियो चाहिँ राख्छु। अनि तपाईँसँग फेरि कुरा गर्छु है।
हजुर, हजुर। हुन्छ, हुन्छ बहिनी, हुन्छ, धन्यवाद। होला, हामीभन्दा त थोडा ठुलै थियो उनीहरू। दाजुहरू छुटेपछि त बहुत बिजोग भयो हाम्रो।
अहिले त राम्रै हुनुहुन्छ होला नि दिदी?
अहिले त ठिक छु, अहिले त। अनि मेरो मै 40 वर्ष भइसक्यो दाजुहरू, त्यतिखेर अब त 50-55 पुगिसक्यो होला दाजुहरू त।
तर भेट्छ, चिन्ता नगर्नुहोस् है, छिट्टो हजुरको राम्रो खबर आउँछ एकदम।